शान्ति, ओम शान्ति। आज मिति 2078 साल श्रावण महिनाको 13 गते बुधबार 28/7/2021 को बाबाको महावाणी छ। मुख्य सार मीठे बच्चे, यो पुरुषोत्तम बन्ने संगम युग हो। यो पुरुषोत्तम बन्ने संगम युग हो। यस युगमा कुनै पनि पाप कर्म गर्नु हुँदैन। यस युगमा कुनै पनि पाप कर्म गर्नु हुँदैन। मीठे बच्चे, यो पुरुषोत्तम बन्ने संगम युग हो। यस युगमा कुनै पनि पाप कर्म गर्नु हुँदैन भन्नुभयो बाबाले। हैन, पुरुष भनेको आत्मा, आत्मालाई पुरुष भनिन्छ, किनकि उस पिता परमात्माको वर्षाको सबै आत्माहरू के छन्? हकदार छन्। हैन, त्यसरी आत्मा पुरुष उत्तम बन्नेको समय के हो? यो संगम युग हो। अरू समयमा अरू युगमा आत्मा उत्तम बन्न सक्दैन, किनकि अरू युगमा परमात्मा हाम्रो साथमा हुनुहुँदैन, अर्थात् अरू युगमा परमात्मा यस धरतीमा आउनु हुँदैन। र यस संगम युगमा नै कलयुगको यो अन्त र सतयुगको यो सुरुको यो बीचको समय, जुन यो संगम युगमा नै शिव बाबाले आएर हामीलाई राम्रो पुण्य कर्म र पाप कर्मको ज्ञान दिनुभएको छ। हाम्रो भाग्यलाई श्रेष्ठ बनाउने, भाग्य विधाता ल्याएर भाग्य बनाउने शिक्षा दिनुभएको छ। यो शिक्षा हामीले अहिले नै यही संगम युगमा नै हामीले पाउँछौँ। त्यसैले बाबा भन्नुहुन्छ, बाबाले हामीलाई राम्रो नराम्रोको ज्ञान अर्थात् पाप र पुण्यको ज्ञान हामीलाई अहिले नै दिनुभएको छ। र बाबाको ज्ञान अनुसार हामीले के गर्नु छ? पुण्य कर्म नै गर्नु छ, कोही पाप कर्म गर्नु छैन। प्रश्न छ, संगममा तिमी बच्चाहरूले सबैभन्दा ठूलो पुण्य, सबैभन्दा ठूलो पुण्य, सबैभन्दा ठूलो पुण्यको कर्म कुन चाहिँ गर्छौ? कुन चाहिँ गर्छौ? कुन गर्छौ रे? बाबामा समर्पित हुन्छौ।
तन मन धन सबै बाबामा स्वाहा बलिहार जाने।
तन मन धन सहित सबै बाबामा बलिहार जानुहुन्छ।
छोराछोरी घर सम्पत्ति भनेर ममत्व नराख्ने यसमा।
छोराछोरी घर सम्पत्तिमा ममत्व राख्नु छैन,
बाबामा समर्पित गरिदिनु सबै।
सबै कुरा बाबामा समर्पित गर्नु छ। अच्छा, बाबाको उत्तर पनि त्यही छ है। स्वयंलाई बाबामा समर्पित गरिदिनु, स्वयंलाई बाबामा समर्पित गरिदिनु, अर्थात् सम्पूर्ण स्वाहा हुनु, अर्थात् सम्पूर्ण स्वाहा हुनु। यो हो सबैभन्दा ठूलो पुण्य, यो हो सबैभन्दा ठूलो पुण्य। अहिले तिमीले ममत्व मेटाउँछौ, अहिले तिमीले ममत्व मेटाउँछौ। छोरा छोरी, छोरा छोरी, घरबार, घरबार सबैलाई भुल्छौ, सबैलाई भुल्छौ। यो नै तिम्रो व्रत हो, यो नै तिम्रो व्रत हो। आफू मर्यो दुनियाँ नै मर्यो, आफू मर्यो दुनियाँ नै मर्यो। अहिले तिमी विकारी सम्बन्धबाट, अहिले तिमी विकारी सम्बन्धबाट मुक्त हुन्छौ, विकारी सम्बन्धबाट मुक्त हुन्छौ। बाबाले उत्तर बताउनुभयो कि यस सङ्गममा तिमी बच्चाहरूले सबैभन्दा ठुलो पुण्य कर्म कुन चाहिँ गर्छौ भनेर बाबाले सोध्नु भएको थियो। बाबा उत्तर बताउनुहुन्छ, स्वयंलाई बाबामा समर्पित गरिदिनु, अर्थात् सम्पूर्ण स्वाहा हुनु। जसरी एउटा पुतलीले बत्तीमा के गर्छ, आफ्नो जीवनलाई नै स्वाहा गर्छ, हैन? त्यसैले हामी कसरी स्वाहा हुने त? तर भक्ति मार्गमा के गर्छन्, पहिला शिवजीको मन्दिरमा काशीमा गएर कलवट खान्थे अरे, हैन? शिवको शिवलिङ्गमा स्वाहा गर्नु उनीहरूले यो बुझे कि आफ्नो शरीरलाई नै बलिहार दिने, हैन, शिवमा बलिहार दिने भनेर के गरे, आफ्नो पुरा शरीरलाई नै त्यो बीचमा तलवार राखेको हुन्थ्यो, आफ्नो शरीरलाई नै त्यहाँ काटेर हैन जीवन दिन्थे। त वास्तवमा यस्तो स्वाहा हुनु छैन, छ र? यो मेरो मेरोपनको स्वाहा। जब म शरीर, मेरो छोराछोरी, मेरो धन सम्पत्ति जति पनि यो संसारमा हामीले मेरो मेरो भन्छौँ, वास्तवमा यो मेरो केही पनि छैन, छ र? हैन? सबै कसको रहेछ? भगवानको रहेछ। त्यसैले अज्ञान कालमा पनि भक्ति मार्गमा नै हामीले के भन्थ्यौँ, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। त्यहाँ भजन गाउने बेला मात्रै सीमित भयो, घरमा आएपछि फेरि सबै मेरो। तर बाबाले के भन्नुहुन्छ, बुद्धिले के गर, सबै भगवानको मानेर, यी छोराछोरी सबै भगवानको हो, हैन, धन सम्पत्ति सबै उसको मानेर तिमीले बाबाको मानेर एक बाबा मात्रै मेरो हुनुहुन्छ र यो संसारमा मेरो केही पनि छैन। जब यो स्थिति बनाउनु नै के रहेछ, सर्वस्व समर्पित हुनु अथवा स्वाहा हुनु रहेछ। किन बाबाले यसो भन्नुभयो? भोलि त छोडेर जानु छ, हैन त? एक दिन त एक दिन छोडेर जानु छ नि। त्यो छोडेर जाने बेलामा त्यो ममत्वले हामीलाई नखिचोस् नतानोस् भनेर नै बाबाले यो भन्नुहुन्छ। त मेरो चिजले नै हाम्रो बुद्धिलाई खिच्ने रहेछ। त्यसैले बाबाले भन्नुहुन्छ, जब यसरी समर्पित बाबामा सम्पूर्ण बाबाको बनाइदिन्छौ तब नै तिम्रो ममत्व मेटिन्छ, छोराछोरी घर बार सबै भुल्छौ, हैन? भुल्ने माने कि के त? सम्बन्धलाई भुल्ने, सबै के रहेछन् मेरो हातमा भाइहरू रहेछन् भनेर त हामीले सम्झन्छौँ। यो नै तिम्रो व्रत हो, आफू मर्यो दुनियाँ नै मर्यो, अहिले तिमी विकारी सम्बन्धबाट मुक्त हुन्छौ। विकारले नै दुःख दिन्छ, सम्बन्ध पनि के छन्? विकारी छन्। त विकारी सम्बन्धले के गर्छ? दुःख नै दिन्छ। गीत छ जले न क्यों परवाना। ओम शान्ति। भक्ति मार्गमा यो सबै बाबाको महिमा गर्छन्। यो हो पुतलीहरूको महिमा। जब बाबा आउनु भएको नै छ भने जीवन सधैँ उहाँको किन नबन्ने? जब बाबा आउनु भएको छ नै जीवन छँदै उहाँको किन नबन्ने? जीवन छँदै उनीहरूको लागि भनिन्छ जसलाई बाबाले आफ्नो बनाउनुहुन्छ। पहिला तिमी आसुरी परिवारका थियौ, अहिले तिमी ईश्वरीय परिवारका बनेका छौँ। पहिला आसुरी परिवारको थियौँ, अहिले के बनेका छौँ? जितेजी मर्यौँ कि हामी, हैन? कसैको बन्नको लागि यो शरीरबाट आत्मा निक्लनु पर्छ। तर अहिले हामी शरीरमा आत्मा छँदै हामी कसको बन्यौँ? भगवानको बन्यौँ। त्यो जीवन छँदै ईश्वरले आएर तिमीलाई एडाप्ट गर्नुभएको छ, जसलाई फेरि शरणागति भनिन्छ। गाउँछन् नि शरण परे म तिम्रो, प्रभुको शरण तब परिन्छ जब उहाँ आउनुहुन्छ, आफ्नो तागत देखाउनुहुन्छ, प्रत्यक्ष हुनुहुन्छ, उहाँ नै सर्वशक्तिमान हुनुहुन्छ नि। वास्तवमा उहाँमा आकर्षण छ नि, सबै कुराबाट छुटाइदिनुहुन्छ। हेर्नुहोस् त, बाबा पाइयो त सबै नराम्रा कुराहरू छुट्न कोही गाह्रो भयो? आफै आफ्ना नराम्रा कुराहरू आफै छुट्छन्। वास्तवमा जो बाबाको बच्चा र बच्चीहरू बन्छन् उनीहरू आसुरी सम्बन्धबाट दिक्क हुन्छन्। भन्छन्, बाबा यो सम्बन्ध कहिले छुट्छ? यहाँ यो पुरानो सम्बन्धलाई भुल्नुपर्छ। आत्मा देहबाट अलग भएपछि नै बन्धन खतम हुन्छ। यस समयमा तिमीले जानेका छौ, यति बेला सबैको लागि मृत्यु हुनु छ र यी जो सम्बन्ध छन् ती विकारी छन्। अब बच्चाहरूले निर्विकारी सम्बन्ध चाहन्छन्, निर्विकारी सम्बन्ध चाहन्छन्। निर्विकारी सम्बन्धमा थियौ, फेरि विकारी सम्बन्धमा पर्यौ। आधा कल्प हामी निर्विकारी सम्बन्धमा थियौँ, पवित्र सम्बन्ध थियो। फेरि द्वापर युगबाट के भयो? फेरि विकारी सम्बन्धमा आयौँ। फेरि बाबाले हामीलाई कहाँ लैजाँदै हुनुहुन्छ? निर्विकारी पवित्र सम्बन्धमा लैजाँदै हुनुहुन्छ। यसैले अहिले सर्व सम्बन्ध बाबासँग जोड्नु छ, सर्वशक्तिवानसँग, पवित्रताको सागरसँग सम्बन्ध जोड्यौँ भने नै भविष्यमा फेरि पवित्र देवी देवतासँगको हाम्रो के हुन्छ? सम्बन्ध हुन्छ। बाबा भन्नुहुन्छ, विकारी सम्बन्धमा पर्यौ, फेरि हाम्रो निर्विकारी सम्बन्ध हुन्छ। यी कुरा अरू कसैको बुद्धिमा हुँदैन। कसको बुद्धिमा हुन्छ? ब्राह्मण आत्माको बुद्धिमा मात्रै छ। ब्राह्मण आत्माको बुद्धिमा नि नम्बर वार छ, सबैको हुँदैन। बच्चाहरूले जानेका छन् हामी आसुरी सम्बन्धबाट मुक्त हुने पुरुषार्थ गरिरहेका छौँ। एक बाबासँग योग राखिन्छ। एकातर्फ छ एक रावण, अर्कोतर्फ हुनुहुन्छ एक राम। सङ्गम युगमा हैन, एकातिर छ रावण, 63 जन्मसम्म रावणको सङ्गमा रह्यौँ हामी। एकातिर रावणले खिचेको छ हामीलाई, रामतिर जान दिँदैन। फेरि रामले के गर्नुहुन्छ? रावणबाट छुटाएर फेरि आफूतिर खिच्नुहुन्छ, हैन? त बाबा भन्नुहुन्छ यी कुरा दुनियाँले त जान्दैनन्, भन्छन् पनि राम राज्य चाहिन्छ, सारा दुनियाँ रावण राज्यमा छ, यो कसैले बुझ्दैनन्। राम राज्यमा त पवित्रता, सुख, शान्ति थियो, अहिले त्यो त छैन, छ र छैन। तर जे भन्छन् त्यसलाई महसुस गर्दैनन्। गायन पनि छ, यी आत्माहरू सबै सीता हुन्, कुनै एउटा सीता रहन्छ, हैन? रावणबाट छुटाउने, जो रामले रावणबाट छुटाएर ल्याएको देखाउँछ नि शास्त्रमा, कुन रामले रहेछ? त्रेतायुगको दशरथको छोरा रामले होइन, त्यहाँ त रावणै हुँदैन, हैन? त यो सङ्गम युगमा अथवा यो कलियुगमा हामी कसको पास जेलमा थियौँ? रावणको जेलमा। रावणले हामीलाई बसमा पारेको थियो, हैन? शिव बाबा रामले नै हामी आत्मरूपी सीतालाई के गर्नुहुन्छ? यो रावणको जेलबाट छुटाएर लैजानुहुन्छ। त हामी एक सीता त छैनौँ नि, सबै हामी आत्मरूपी के हौँ? सीता हौँ। एक सीताको कुरा होइन, न त एक अर्जुनको हो, न त एक द्रौपदीको नै कुरा हो। अर्जुन भनेको नै के रहेछ? ज्ञानलाई आर्जन गर्नेवाला। कुनै एउटा हैन, भगवानले कुनै एउटा अर्जुनलाई ज्ञान सुनाए कि अर्जुन मात्रै स्वर्गमा गएर उनले मात्रै राज्य गर्न सक्छन्? अरू आत्मा पनि चाहियो नि त, हैन? द्रौपदी भनेको दुशासनले द्रौपदीको चिरहरण गरे रे। द्रौपदी भनेको कुनै एउटा थिएन, आज बाबाको बच्चा बनेको छ, जो पवित्र बन्न चाहन्छ तर दुशासनले दिँदैन, नङ्गन गर्न खोज्छ। तर चाहिँ बाबाको जो पक्का हैन, बाबालाई जसले पक्का पति बनाएको हुन्छ, जीवनसाथी बनाएको हुन्छ, त दुशासनले हाम्रो चिरहरण गर्न सक्दैन। घर गृहस्थमा बस्ने माताजीहरूलाई जसले पक्का शिव बाबालाई जीवनसाथी पति बनाएको छ भने त्यो शरीरधारी दुशासनले हाम्रो नङ्गन गर्न सक्दैन। बाबाले पवित्रताको शक्ति दिनुहुन्छ, उसले टच गर्न पनि सक्दैन। त्यसको यादगार नै द्रौपदीको देखाएको छ। द्रौपदी पनि एक थिएनन्, यो त अनेकौंको कुरा हो। दृष्टान्त एकको दिइन्छ, तिमीलाई पनि भनिन्छ, तिमीहरू सबै अर्जुन हौ। हामी सबै के हौ? अर्जुन हौ। त बाबा भन्नुहुन्छ, तिमीले भन्छौ अर्जुन त यी भागीरथ हुन्, हैन? असली अर्जुनको हुनुहुन्छ बाबाको सम्पूर्ण ज्ञानलाई आर्जन गर्नेवाला, हैन? अर्जुन ब्रह्म बाबा हुनुहुन्छ, जो भाग्यशाली रथ, जुन रथमा भगवान विराजमान हुने। त बाबा भन्नुहुन्छ, मैले साधारण वृद्ध तनको यो रथ लिन्छु। उनीहरूले फेरि चित्रमा घोडा गाडीको देखाइदिएका छन्। यसलाई अज्ञान भनिन्छ। बाबा भगवान चाहिँ यो ब्रह्माको तन शरीररूपी रथमा आएर हामीलाई ज्ञान दिनुहुँदैछ, फेरि शास्त्रमा घोडा गाडीको रथ देखाइदिएका छन्। बच्चाहरूले सम्झन्छन् यी शास्त्र आदि जति पनि छन् सबै भक्ति मार्गका हुन्। 7 दिनको कोर्स नगरेसम्म यी कुरा कसैले बुझ्न सक्दैनन्। भक्ति अलग हो, ज्ञान, भक्ति र वैराग्य भनिन्छ। ज्ञान, भक्ति र वैराग्य भनिन्छ। जब ज्ञान मिल्यो भने भक्तिबाट के आउँछ? वैराग्य आउँछ। वास्तवमा सन्यासीहरूको वैराग्य कुनै सच्चा होइन। घरबार छोडेर त जान्छन्, तर बुद्धिले त छोडेको हुँदैन, हैन? उनीहरू त जंगलमा जान्छन्, फेरि आएर सहरमा निवास गरेर ठुला ठुला घर आदि बनाउँछन्। हदको घर छोडे फेरि त्यहाँ बेहदको घर बनाएका छन्। केवल भन्छन् हामीले घरबार छोडेका छौँ, तिम्रो हो सारा पुरानो दुनियाँको वैराग्य। उनीहरूले त एउटा घरबार मात्रै छोडे, हामीले त यो पुरानो दुनियाँ नै के गर्छौँ? बुद्धिले घर गृहस्थमा बसेर बुद्धिले पुरानो दुनियाँलाई भुल्नु छ। यथार्थ कुरा यो हो, त्यो हो हदको कुरा। त्यसैले त्यसलाई हठयोग हदको वैराग्य भनिन्छ। उनीहरूलाई घरबारसँग मात्रै वैराग्य, अब हामीलाई त के छ? दुनियाँसँग नै वैराग्य छ। अब यो दुनियाँ विनाश हुँदैछ, यो विनाशी दुनियाँसँग दिल लगाउनु त छैन। तिमी बच्चाहरूलाई थाहा छ यो पुरानो दुनियाँ अब खतम हुनु छ, त्यसैले अवश्य यसबाट वैराग्य आउनुपर्छ। बुद्धिले पनि भन्छ नयाँ घर बनेपछि पुरानो घरलाई भत्काइन्छ। तिमीले जानेका छौ अहिले तयारी भइरहेको छ, हैन? नयाँ दुनियाँ रूपी घर बन्दैछ, यो पुरानो दुनियाँ भत्किँदैछ। कलियुग पछि फेरि संगम युग अवश्य पनि आउँछ। यसलाई भनिन्छ पुरुषोत्तम युग। आत्मरूपी पुरुष उत्तम बन्नेको समय। पुरुषोत्तम महिना पनि हुन्छ। तिम्रो हो पुरुषोत्तम युग। यही पुरुषोत्तम युगको यादगारमा फेरि भक्ति मार्गमा के गर्छन्? पुरुषोत्तम महिना मनाउँछन्। त्यो बेलामा पुरुषोत्तम महिनामा पवित्र बस्छन्, दान पुण्य गर्नुपर्छ भन्छन्। यो बेलामा गरेको दान पुण्यले धेरै पुण्य हुन्छ अरे भन्छन्। गङ्गा नुहाउन जान्छन् दिनौ, हैन? पवित्र एकदमै कथाहरू सुन्छन्। त्यो कहिलेको रहेछ? अहिलेकै यादगार। हामी आत्माहरू पवित्र बनेछौँ, बाबाको ज्ञान मुरली दिनौँ सुन्छौँ है। त बाबाले हामीलाई यस्तो ज्ञान दिनुभएको छ, एकको पदम गुणा जम्मा हुने कर्म बाबाले हामीलाई सिकाउनु भएको छ। महापुण्य गर्ने समय बाबाले भनौँ न ज्ञान दिनुभएको छ। यसैको यादगारमा फेरि त्यो पुरुषोत्तम महिना मनाउँछन्। तिम्रो हो पुरुषोत्तम युग। पुरुषोत्तम महिनामा दान पुण्य आदि गर्छन्।
तिमीले यस पुरुषोत्तम युगमा सर्वस्व स्वाहा गर्छौ। उनीहरूले त केही मात्रामा दान पुण्य गर्छन्, तर हामीले सर्वस्व बाबालाई स्वाहा गर्छौँ। जानेका छौ यो सारा दुनियाँ नै स्वाहा हुनु छ। त्यसैले सारा दुनियाँको सर्वस्व स्वाहा हुनुभन्दा पहिला हामीले आफूलाई किन स्वाहा नगर्ने? भोलि त यो दुनियाँ नै के हुनेवाला छ? स्वाहा हुनेवाला छ। तर त्यो हुनुभन्दा पहिला नै हामीले फेरि बाबा भन्नुहुन्छ किन स्वाहा नगर्ने आफूलाई? त्यसको तिमीलाई कति पुण्य मिल्छ। त्यो हो हदको पुरुषोत्तम महिना। यो त बेहदको कुरा हो। पुरुषोत्तम महिनामा धेरै कथा सुन्छन्, व्रत नियम पालना गर्छन्। तिम्रो त धेरै ठुलो व्रत छ। तिम्रा छोरा छोरी घरबार आदि सबै छन्, तर पनि दिलबाट ममत्व मेटिएको छ। आफू मर्यो, दुनियाँ नै मर्यो। तिमीले जानेका छौ यो सबै खतम हुन्छ। हामी बाबाका बनेका छौँ पुरुषोत्तम बन्नको लागि। सबै पुरुषहरूमा अर्थात् मनुष्यमा उत्तम पुरुष को हुन्? सबै मनुष्यहरूमा उत्तम पुरुष को छ? लक्ष्मी नारायण, हैन? त बाबाले यस्तो लक्ष्मी नारायण जस्तो उत्तम पुरुष बनाउन आउनु भएको छ। यी सबैभन्दा बाबा भन्नुहुन्छ सबैभन्दा मनुष्यमा उत्तम पुरुष यी लक्ष्मी नारायण सामुन्ने खडा छन्। यी भन्दा उत्तम कुनै मनुष्य हुन सक्दैन। लक्ष्मी नारायण विश्वका मालिक थिए। तिमी आएका छौ त्यस्तै पुरुषोत्तम बन्न। सबै मनुष्य मात्रले सद्गति प्राप्त गर्छन्। मनुष्यको आत्मा पुरुषोत्तम बनेपछि फेरि त्यसको रहने स्थान पनि त्यस्तै हुनुपर्छ। जसरी प्रेसिडेन्ट सबैभन्दा उच्च पदमा छन्, त्यसैले उनलाई रहनको लागि राष्ट्रपति भवन मिलेको छ, हैन? राष्ट्रपतिलाई बस्न जहाँ पनि उही राष्ट्रपति बस्छन्, बस्दैन। राष्ट्रपति भवन भनेर छुट्टै बनाइरहेको हुन्छ र विशेष भवन हुन्छ, हैन? यो कलियुगमा त राष्ट्रपतिलाई चाहिँ बस्नको लागि छुट्टै भवन हुन्छ भने हामी सबैभन्दा विश्वको उत्तम आत्मा बाबाले बनाउँदै हुनुहुन्छ, हैन? पवित्र चाहिँ देवी देवता बनाउँदै हुनुहुन्छ। त हाम्रो लागि पनि के चाहियो? पवित्र दुनियाँ चाहियो नि। यो अपवित्र दुनियाँ फेरि के हुनु पर्यो? खतम हुनु पर्यो। त्यसैले बाबा भन्नुहुन्छ कति ठुला महल बगैँचा आदि हुन्छ। यो भयो यहाँको कुरा। राम राज्यलाई त तिमीले जानेका छौ। तिमी जब सतयुगी पुरुषोत्तम बन्छौ फेरि यो कलियुगी पुरुषोत्तम रहँदैन। तिमीले सतयुगी पुरुषोत्तम बन्नको लागि पुरुषार्थ गरिरहेका छौ। तिमीले जानेका छौ हाम्रा महलहरू कसरी बनाइएका हुन्छन्। भोलि राम राज्य हुन्छ। तिमी राम राज्यमा पुरुषोत्तम हुन्छौ। तिमीले चुनौती दिन्छौ, हामीले रावण राज्यलाई परिवर्तन गरेर राम राज्य स्थापना गर्छौं। कसरी गर्छौं? पवित्रताको बलद्वारा, हैन? कोही बाहुबलद्वारा होइन, पवित्रताको शक्तिद्वारा नै हामीले यो रावण दुनियाँलाई परिवर्तन गरेर राम राज्य स्थापना गर्दैछौँ। अब चुनौती दिएका छौ, त्यसैले एक अर्कालाई पुरुषोत्तम बनाउनु छ। भविष्य 21 जन्मको लागि देवताहरूको महिमा गाउँछन्। सर्वगुण सम्पन्न, सोलह कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम, अहिंसा परमो देवी देवता धर्म। तिमीले जानेका छौ, अरू कुनै मनुष्यले जान्दैन। तिमीले जानेका छौ, जसले ज्ञान पायो बाबाको उसैले जाने, नपाउनेले त कसरी जान्न सक्छ र? तिमी अर्को जन्ममा पुरुषोत्तम बन्छौ, फेरि यस रावण राज्यको कोही रहँदैन। है, भोलि हामी के भन्दैछौँ? यस्तो देवी देवता, हैन? हेर्नुहोस् त त्यहाँ फोटोमा लक्ष्मी नारायण जस्तो। त अहिले तिमीलाई सारा ज्ञान छ, अब रावण राज्य नै खतम हुनु छ। आजकल त समयको पनि कुनै भरोसा छैन, अकालमै मृत्यु भइदिन्छ। आज राम्रै छ, भोलि मृत्यु भएको छ। अथवा कसैसँग दुश्मनी भयो भने उडाइदिन्छन्।
कसैसँग अलिकति खिटपिट भयो भने आएर खतम पनि गरिदिएका छन्। तिमीलाई त कसैले उडाउन सक्दैन, किनकि हाम्रो कसैसँग दुश्मनी छ र? कसैसँग नि दुश्मनी छैन हाम्रो त। तिमी अविनाशी पुरुषोत्तम हौ, यो हो विनाशी। बाबा भन्नुहुन्छ त्यो पनि रावण राज्यमा। उनीहरूलाई तिम्रो दैवी राज्यको बारेमा थाहै छैन। तिमीले जानेका छौ हामीले श्रीमतमा आफ्नो दैवी स्वराज्य स्थापना गरिरहेका छौँ। हेर जगदम्बाको कति पूजा हुन्छ। अब यी हुन् ज्ञान ज्ञानेश्वरी। तिमी जगदम्बाका बच्ची हौ, ज्ञान ज्ञानेश्वरी र राज राजेश्वरी। दुवैमा उत्तमको ज्ञान ज्ञानेश्वरीको पासमा गएर अनेक प्रकारको मनोकामना सुनाउँछन्, अनेक चिजहरू माग्छन्। जगदम्बाको मन्दिरमा गएर। जगदम्बा कहिले हुनुहुन्थ्यो? सङ्गम युगमा नै हुनुहुन्थ्यो। जगदम्बाको मन्दिर र लक्ष्मी नारायणको मन्दिरमा धेरै फरक छ। जगदम्बाको मन्दिर धेरै सानो हुन्छ। सानो ठाउँमा भएको भिड मनुष्यलाई मनपर्छ। श्रीनाथको मन्दिरमा पनि धेरै भिड हुन्छ। कपडाले हानेर भिड बन्छाउँछन् है बाबा भन्छ श्रीनाथको मन्दिरमा। कोलकातामा कालीको मन्दिर कति सानो छ, भित्र धेरै तेल र पानी हुन्छ, भित्र धेरै होसियारीसँग जानुपर्ने हुन्छ, धेरै भिड हुन्छ। लक्ष्मी नारायणको मन्दिर त धेरै ठुलो हुन्छ। जगदम्बाको सानो किन? बाबा सोध्नुहुन्छ किन होला जगदम्बाको मन्दिर सानो, लक्ष्मी नारायणको ठुलो किन होला? किन त्यस्तो बनायो होला नि भक्ति मार्गमा? हजुर,
जगदम्बा अगाडि सङ्गममा भएको हुनाले
जगदम्बाको सङ्गमा भएर
सम्पन्न भयो।
हजुर
सम्पन्न
को सम्पन्न थियो?
जगदम्बा भएर जानुभयो।
त्यही त, जगदम्बाको चाहिँ सानो, लक्ष्मीनारायणको ठुलो मन्दिर बनाउने किन भन्नुहुन्छ बाबाले। सुन्नु उत्तर, बाबाले भन्छ गरिब छौ नि। अहिले जगदम्बा कहिले हुनुहुन्छ? सङ्गम युगमा। त गरिब छौ नि बाबाको बच्चा होइन त? त्यसैले मन्दिर पनि त्यस्तै छ, उनी सम्पन्न छन् होइन? त्यसैले कहिल्यै मन्दिरमा मेला लाग्दैन। जगदम्बाको मन्दिरमा धेरै मेला लाग्छ, बाहिरबाट धेरै मनुष्य आउँछन्। लक्ष्मी नारायणको दुनियाँमा त सबै सम्पन्न हुन्छन्, लक्ष्मी नारायण सम्पन्न हुन्छ, सबै वैभवले सम्पन्न हुनुहुन्छ। त्यसैले मन्दिर पनि ठुलो लाग्छ, मेला पनि त्यति लाग्दैन। त अहिले सबै के छन्? मनको पनि गरिब, धनको नि गरिबी छन् अहिले, होइन त? त्यसैले सबै कुरा चाहिए नि आज मान्छेलाई मनबाट नै। त्यसैले चाहिँ सबै कुरा माग्न कहाँ जान्छन्? जगदम्बाको मन्दिरमा जान्छन्। धन त छैन, त्यसैले मन्दिर पनि के रहेछ? सानो बनाउने रहेछ। जगदम्बाको मन्दिरमा धेरै मेला लाग्छ, बाहिरबाट धेरै मनुष्य आउँछन्। लक्ष्मी महालक्ष्मीको मन्दिर पनि छ, यो पनि तिमीले जानेका छौ। यसमा लक्ष्मी पनि छिन्, नारायण पनि छन्। लक्ष्मीसँग केवल धन माग्छन्। यहाँ लक्ष्मी नारायणको मन्दिरमा गयो भने लक्ष्मीसँग के माग्छन्? त्यो नारायणसँग माग्दैनन्, लक्ष्मीसँग नै धन माग्छन्। तर जगदम्बासँग सबै कुराहरू माग्छन्, किनकि उनी सम्पन्न बनेकी छिन् नि लक्ष्मी। अहिले ज्ञान धनले सम्पन्न बनेर जानुभएको थियो नि, त्यसैले भक्ति मार्गमा स्थूल धनहरू माग्छन्। यहाँ त छ अविनाशी ज्ञान रत्न, धनको लागि लक्ष्मीको पासमा जान्छन्, बाँकी अनेक आशा लिएर जगदम्बाको पासमा जान्छन्। तिमी जगदम्बाका बच्चा हौ, सबैको मनोकामना 21 जन्मको लागि तिमीले पूरा गर्छौ। एउटै महामन्त्रले 21 जन्मको लागि तिम्रा सबै मनोकामनाहरू पूरा भइरहेका छन्। एउटै महामन्त्र, एउटै महामन्त्र के छ? मनै मनले बाबालाई याद गर्ने। एक शिव बाबाको यो महामन्त्रले नै हाम्रो सबै मनोकामना के भएको छ? पूरा भएको छ। यो माइक किन कराइरहेछ?
चार्ज गरिरहेको नि।
तिमीले जति पनि मन्त्र आदि अच्छा, तिनीहरूले जति पनि मन्त्र आदि जप्छन् त्यसमा केही पनि अर्थ छैन। बाबाले सम्झाउनुहुन्छ, यो मन्त्र पनि तिमीलाई किन दिन्छु, किन दिन्छु भन्नुहुन्छ बाबाले। किन दिनुहुन्छ बाबाले मन्त्र हामीलाई? मनमा भवको मन्त्र।
नबिर्सेको घर किस्ना बसेर पनि नबिर्से पनि
सुख
हजुर,
घर किस्ना बसेर पनि मनले याद गर भनेर नबिर्नको लागि
के हुन्छ मनले याद गर्यो भने बाबालाई
सुख शान्ति।
शान्ति आनन्द
सुख शान्ति मिल्छ। बाबा भन्नुहुन्छ, तिमीलाई यो मन्त्र पनि तिमीलाई किन दिन्छु? किनकि तिमी पतित छौ नि। सबैभन्दा पहिला त के छौँ हामी? पतित छौँ। यो पतितपनाले नै हामीलाई साह्रो दुःख दिएको छ। त बाबाले महा मनमना भवको मन्त्रले नै हामी के हुन्छौँ? पावन बन्छौँ। त म एक्लै याद गर्यौ भने तिमी पावन बन्छौ। यो एक बाबा बाहेक आत्माहरूलाई कसैले भन्न सक्दैन। अरूको याद गरेर हामी पावन बन्न सक्दैनौँ। एक शिव बाबाको याद गरेर नै हामी आत्मा पावन बन्न सक्छौँ। यसबाट सिद्ध हुन्छ यो सहज राजयोग एक बाबाले नै सिकाउनुहुन्छ। मन्त्र पनि उहाँले नै दिनुहुन्छ। 5000 वर्ष पहिला पनि मन्त्र दिनुभएको थियो। बाबा नपाउँदा कुनै गुरुले बाबाको परिचय दिन सक्यो? हैन? बाबालाई याद गर्नेको मन्त्र दिन सक्यो त? यो मन्त्र कसले दिन्छ? एक बाबाले। कुनै देवी देवताको याद गरेर, कुनै धर्मपिताको याद गरेर, कुनै पितृकुलको याद गरेर हाम्रो आत्मा पावन बन्न सक्दैन। एक बाबाको याद गरेर नै पावन बन्ने रहेछ। त्यसैले उहाँलाई पाप कटेश्वर भनिन्छ, हैन? त बाबा भन्नुहुन्छ, यो स्मृति आएको छ, अहिले तिमी सम्मुख बसेका छौ। क्राइस्ट आएर गए, फेरि उनको बाइबल पढिरहन्छन्। उनले के गरेर गए? धर्मको स्थापना गरेर गए। तिमीले जानेका छौ शिव बाबाले के गरेर जानुभयो? उनी धर्मपिताले आएर धर्मको स्थापना गरेर गए। बाबा आएर के गरेर जानुभयो?
नयाँ राज्य
के गरेर जानुभयो?
ज्ञान सिकाउनु
स्वर्ग दुनियाँ
ज्ञान सिकाउनु भयो, राज्यको शिक्षा दिनुभयो, अरू के गर्नुभयो?
स्वर्ग दुनियाँको स्थापना गर्नुभयो।
बाबाकै बच्चा लड्खराउने अरूले के भन्छन्?
दुनियाँको स्थापना गरेर सबैलाई लिएर जानु।
के गरेर जानुभयो?
यसरी कमाइ गरेर म वर्षा दिन्छु।
बाबाले यो दुनियाँमा के गरेर जानुभयो?
स्वर्ग बनाएर जानुभएको।
हो, अनि किन नभनेको त नि फेरि?
अघि नै भने नसुनेर।
बिस्तारै भन्ने। अनि यो नरक दुनियाँलाई बाबाले के बनाएर जानुभयो? स्वर्ग बनाएर जानुभयो है। त बाबा भन्नुहुन्छ, अच्छा,
स्थापना गरेर
शिव बाबा कृष्णले के गरेर गए? कृष्ण त सत्युगका राजकुमार थिए, जो फेरि नारायण बने, फेरि पुनर्जन्म लिँदै आएका छन्।
उनी भोग
शिव बाबाले पनि केही गरेर जानुभएको थियो, त्यसैले त उहाँको यति पूजा आदि हुन्छ। अहिले तिमीले जानेका छौ, राजयोग सिकाएर जानुभएको थियो, स्वर्ग बनाएर जानुभएको थियो। जुन स्वर्गको पहिलो नम्बरको मालिक स्वयं बन्नु भएन, त्यो त कृष्ण बने। स्वर्ग बनाएर जानुभयो तर आफू बन्नु भएन मालिक। कसलाई बनाउनु भयो? श्री कृष्ण बन्नुभयो। अवश्य कृष्णको आत्मालाई पढाउनु भयो। तिमीले बुझिसकेका छौ, तिमी कृष्णका वंशज यहाँ बसेका छौ। राजाहरूको कति मान्यता हुन्छ? बाबा भन्नुहुन्छ, राजा रानीलाई माता पिता अन्नदाता भनिन्छ। राजस्थानमा पनि राजालाई अन्नदाता भनिन्छ। राजाहरूको कति मान्यता हुन्छ। पहिला सबै शिकायत राजाको पासमा आउँथ्यो, दरबार लाग्थ्यो। कसैले भूल गरे भने धेरै पश्चाताप गर्थे। आजकल त जेलबर्ड धेरै छन्, घरिघरि जेलमा जान्छन्, धेरै हैन पाप कर्म गरिरहन्छन् अनि जेलमा गइरहन्छन्। बाबा भन्नुहुन्छ, अब तिमी बच्चाहरूलाई गर्भ जेलमा जानु छैन। एउटा छ यो कारागार जेल, स्थूल जेल, अर्को छ गर्भ जेल। गर्भमा पनि अहिले आत्माहरूलाई जेलको अनुभव हुन्छ, किनकि पाप कर्म धेरै गरेका छन्। त्यहाँ पाप हुँदैन। कहाँ हुँदैन? नयाँ दुनियाँमा स्वर्गमा पाप हुँदैन, सबै गर्भ महलमा हुन्छन्।
कम पुरुषार्थको कारणले गर्दा सानो पद पाउँछन्। उच्च पद हुनेलाई सुख पनि धेरै हुन्छ। यहाँ त केवल 5 वर्षको लागि गभर्नर राष्ट्रपति नियुक्त गर्छन्। तिमीले सम्झाउन सक्छौ भारत नै दैवी राजस्थान बनेको थियो। त म 5 वर्षको लागि त्यो पनि कोही ग्यारेन्टी छैन, हल्लाको हल्लाइ गर्छन् हैन,
झरिहाल्यो नि फलो।
झर झर भन्छन् हैन, अब हामी बन्नु पर्यो भन्छ। तर बाबाले त हामीलाई 2500 वर्षको लागि राज्य भाग्य दिनुहुन्छ।
2500 वर्ष।
हेर्नुहोस् त, कति याद गर्नुपर्ने यस्तो बाबालाई। बाबा भन्नुहुन्छ तिमीले सम्झाउन सक्छौ भारत नै दैवी राजस्थान बनेको थियो। अहिले त न राजस्थान छ न राजा रानी छन्, नाम मात्रै के छ, राजस्थान छ। पहिला कसैले गभर्मेन्टलाई पैसा दियो भने उसलाई महाराजा महारानीको टाइटल मिल्थ्यो। यहाँ त तिम्रो छ पढाइ, राजा रानी कहिल्यै पढाइबाट बन्दैनन्। तिम्रो लक्ष्य उद्देश्य छ यस पढाइबाट तिमी विश्वको महाराजा महारानी बन्छौ। दुनियाँको पढाइ पढाइ डाक्टर बन्न सक्ला, इन्जिनियर बन्न सक्ला, पाइलट बन्न सक्ला, तर विश्वको महाराजा महारानी बन्ने पढाइ कहीँ छ दुनियाँमा? एक बाबाले नै आएर यस्तो पढाइ पढाउनुहुन्छ जुन पढाइबाट हामी के बन्छौँ, विश्वको नयाँ विश्वको महाराजा महारानी बन्छौँ। राजा रानी पनि होइन, राजा रानीको टाइटल त्रेतादेखि सुरु हुन्छ।
आज महाराजा।
महाराजा सतयुगमा त के भनिन्छ, महाराजा महारानी। तिमी अहिले ज्ञान ज्ञानेश्वरी बन्छौ, फेरि राज राजेश्वरी बन्छौ। कसले बनाउँछ? ईश्वरले, ईश्वर बाबाले। कसरी बनाउनुहुन्छ भन्नुहुन्छ बाबा? ज्ञान सुनाएर, राजको शिक्षा दिएर, हैन?
राजा
राजयोग र ज्ञानद्वारा राजैको लागि बाबालाई याद गर्नु छ। बाबाले तिमीलाई स्वर्गको मालिक बनाउनुहुन्छ, यो त धेरै सहज छ नि। स्वर्ग स्थापना गर्नेवाला हुनुहुन्छ गडफादर। स्वर्गमा त स्वर्गको स्थापना गर्नुहुन्न। कहिले गर्नुहुन्छ? ए नर्क दुनियाँमा आएर गर्नुपर्ने स्वर्गको स्थापना, हैन भनिन्छ। अच्छा, अवश्य उनीहरूलाई सङ्गममा पद मिल्छ, त्यसैले यसलाई सुन्दर कल्याणकारी। अच्छा, स्वर्ग स्थापना गर्नेवाला हुनुहुन्छ गडफादर। स्वर्गमा त स्वर्गको स्थापना गर्नुहुन्न, अवश्य उनीहरूलाई सङ्गममा पद मिल्छ, त्यसैले यसलाई सुन्दर कल्याणकारी सङ्गम युग भनिन्छ। बाबाले बच्चाहरूको कति कल्याण गर्नुहुन्छ, स्वर्गको मालिक बनाउनुहुन्छ भन्छन् पनि परमपिता परमात्माले नयाँ दुनियाँ रच्नुहुन्छ, तर त्यसमा कसले राज्य गर्छ यो कसैलाई थाहा छैन। तिमीले बुझेका छौ राम राज्य केलाई भनिन्छ। उनीहरूले त राम राज्यको अवधि लाखौं वर्ष बनाइदिएका छन्। कलियुगको बाँकी अवधि 40,000 वर्ष बताएका छन्। 4,32,000 कलियुगको आयु छ, त्यसमा अझ बाँकी कति छ? 40,000 भन्छन्। र बाबाले त के भन्नुहुन्छ? 40,000 त के,
40 वर्ष
40 वर्ष त अब के, अब धेरै छैन समय, होइन त? हेर्नुहोस् त, बाबा भन्नुहुन्छ म आउँछु नै सङ्गममा आएर ब्रह्माद्वारा विष्णुपुरीको स्थापना गर्छु। सत्यनारायणको कथा पनि यो हो। उनीहरूले शास्त्रहरूको कथा पढिरहन्छन्, तर त्यसबाट कुनै बादशाही मिल्दैन। क्रिस्चियनहरूले बाइबल पढ्छन्, फेरि उनीहरूलाई के मिल्छ? बाइबल पढे के मिल्छ? मनुष्यहरूको वृद्धि हुँदै जान्छ। वृक्ष अवश्य पुरानो हुन्छ, वृद्धि हुँदा हुँदै पुरानो हुन्छ। सतयुगमा तिमी लक्ष्मी नारायण सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण सम्पूर्ण निर्विकारी बन्छौ। फेरि कला कम हुँदै जान्छ। स्थापना भएपछि मात्रै सृष्टिको नयाँ वृक्ष भनिन्छ। नयाँ घर बनेपछि नयाँ भनिन्छ। तिमी पनि सतयुगमा आउँछौ अनि नयाँ राजधानी हुन्छ। फेरि कला कम हुँदै जान्छ। स्थापना यहाँ हुन्छ, स्वर्गमा स्थापना हुँदैन। स्वर्ग दुनियाँको कहाँ हुन्छ?
नर्क दुनियाँ सङ्गम युगमा नै हुन्छ। त बाबा भन्नुहुन्छ, यी आश्चर्यजनक कुरा कसैको बुद्धिमा छैन। बाबाले सम्झाउनु भएको छ, सबै आत्माहरूको लागि यो युग हो पुरुषोत्तम बन्ने। तर पुरुषोत्तम बनाउन बाबा आउनु भएको छ। सबै आत्मा बन्ने समय त सबै आत्मा बन्ने रहन्छन्, आफ्नो आफ्नो पाठ अनुसार बन्ने रहेछन्। जीवन मुक्तिलाई पुरुषोत्तम भनिन्छ, जीवन बन्धनलाई पुरुषोत्तम भनिँदैन। यस समयमा सबै जीवन बन्धनमा छन्। बाबा आएर सबैलाई जीवन मुक्त बनाउनुहुन्छ। त्यसैले नै बाबाको नाम के छ? मुक्तिनाथ, हैन? मुक्तिनाथ कसलाई भनिन्छ? शिव बाबालाई। सबै आत्मालाई जीवन बन्धनबाट के गर्नुहुन्छ? मुक्ति दिनुहुन्छ, विकारको बन्धनदेखि मुक्त गर्नुहुन्छ। त्यसैले उहाँलाई मुक्तिनाथ भनिन्छ। तिमी आधा कल्प जीवन मुक्त हुन्छौ, फेरि जीवन बन्धनमा आउँछ। खेल छ कि हार र जितको, दुःख र सुख हुन्छ नि, हैन? यो खेलमा आधा कल्पको लागि बाबाले जीवन मुक्त गरेर जानुहुन्छ, फेरि खेल अनुसार फेरि जीवन बन्धनमा आउँछ द्वापरबाट। यो तिमीले बुझेका छौ। तिम्रो व्रत नियम के हो? बाबाले आएर व्रत पालन गर्न लगाउनु भएको छ। खानपानको कुरा छैन। सबैभन्दा ठुलो के छ? पवित्र। आत्मालाई के बनाउनु छ? पवित्र। सबै कुरा गर, केवल एक बाबालाई याद गर, पवित्र बन। पुरुषोत्तम महिनामा धेरै जसो पवित्र पनि रहन्छन्। वास्तवमा त्यो यस पुरुषोत्तम सङ्गम युगको मान हो। त्यसैले तिमीलाई कति खुसी, कति नशा हुनुपर्छ। अब तिमीबाट कुनै पनि पाप कर्म हुनु हुँदैन, किनकि तिमी पुरुषोत्तम बनिरहेका छौ। पाप कर्म बन्यो भने त उत्तम पुरुष बनिन्छ, नीच पुरुष बनिन्छ। उत्तम पुरुष बन्ने बेला नीच पुरुष बन्ने काम त गर्नु छैन, किनकि उत्तम बनाउन बाबा आउनु भएको छ। त्यसैले कुनै पनि पाप कर्म गर्नु हुँदैन। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, thank you बाबा। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यस पुरुषोत्तम युगमा जीवन मुक्त बन्नको लागि, जीवन मुक्त बन्नको लागि पुण्य कर्म गर्नु छ, पुण्य कर्म गर्नु छ। पवित्र अवश्य रहनु छ, पवित्र अवश्य रहनु छ। घरबार आदि सबैसँग दिलैदेखि ममत्व मेटाउनु छ, दिलैदेखि ममत्व मेटाउनु छ। फेरि सुन्नुहोस्, यस पुरुषोत्तम युगमा जीवनमुक्त बन्नको लागि पुण्य कर्म गर्नु छ, पवित्र अवश्य रहनु छ, घरबार आदि सबैसँग दिलैदेखि ममत्व मेटाउनु छ। त्यही भएर के भनेको छ शास्त्र पनि, नष्ट मोह स्मृति लब्धा भनेको छ है। त नष्ट मोह, शरीर छोड्ने बेलामा हामी के भन्नुपर्ने रहेछ? नष्ट मोह। त्यो शरीर छोड्ने बेला त थाहा छैन, हैन? समय थाहा भए त त्यही बेला बनाउला भन्ने हुन्थ्यो, हैन? अचानक आउने मृत्यु छ। यदि अहिले भर्खरै हामी शरीर छोड्यो भने कहीँ ममत्व छ भने नष्ट मोह स्मृति लब्धा बन्यो त। त्यही भएर हामी के भन्नु छ? सबैसँग ममत्व मेटाउनु छ। तेस्रो पोइन्ट, श्रीमतमा आफ्नो तन मन धनले, श्रीमतमा आफ्नो तन मन धनले दैवी राज्य स्थापना गर्नु छ। दैवी राज्य स्थापना गर्नु छ। पुरुषोत्तम बनाउने सेवा गर्नु छ। पुरुषोत्तम बनाउने सेवा गर्नु छ। फेरि सुन्नुहोस्, श्रीमतमा आफ्नो तन मन धनले दैवी राज्य स्थापना गर्नु छ, पुरुषोत्तम बनाउने सेवा गर्नु छ। सबै आत्मालाई उत्तम पुरुष बनाउने सेवा गर्नु छ। वरदान छ अलमाइटी बाबाको अथोरिटीद्वारा हर कार्यलाई सहज बनाउने, अथोरिटीद्वारा हर कार्यलाई सहज बनाउने सदा अटल निश्चय बुद्धि भव। सदा अटल निश्चय बुद्धि भव। अलमाइटी बाबाको अथोरिटीद्वारा हर कार्यलाई सहज बनाउने सदा अटल निश्चय बुद्धि भवको बाबाले वरदान दिनुभयो। फेरि सुन्नुहोस् विस्तारलाई। हामी सबैभन्दा धेरै अलमाइटी बाबाको, हामी सबैभन्दा श्रेष्ठ अलमाइटी बाबाको, हामी सबैभन्दा श्रेष्ठ अलमाइटी बाबाको अथोरिटीद्वारा सबै कार्य गर्नेहरू हौ। सबै कार्य गर्नेहरू हौ। यो यति अटल निश्चय होस्, यो यति अटल निश्चय होस् जुन कसैले टाल्न नसकोस्, जुन कसैले टाल्न नसकोस्,
तान्नु।
टाल्न कसैले टाल्न नसकोस्।
तान्नु।
यसबाट जस्तो सुकै ठुलो कार्य गर्दा पनि, यसबाट जस्तो सुकै ठुलो कार्य गर्दा पनि अति सहज अनुभव गर्छौ, अति सहज अनुभव गर्छौ। जसरी आजकल विज्ञानले यस्तो यन्त्र तयार गरेको छ, विज्ञानले यस्तो यन्त्र तयार गरेको छ जसद्वारा कुनै पनि प्रश्नको उत्तर सहजै मिल्छ, जसद्वारा कुनै पनि प्रश्नको उत्तर सहजै मिल्छ। दिमाग चलाउनु पर्दैन, दिमाग चलाउनु पर्दैन। त्यस्तै अलमाइटी अथोरिटीलाई सामुन्ने राख्यौ भने सबै प्रश्नहरूको उत्तर सहज मिल्छ, सहज मिल्छ र सहज मार्गको अनुभूति हुन्छ, र सहज मार्गको अनुभूति हुन्छ। के भन्नु मिना दिदी बाबाले? मिना दिदी बाबाले के भन्नुभयो? जानुभयो वतनमा त। विस्तार फेरि सुन्नुहोस्। हामी सबैभन्दा श्रेष्ठ अलमाइटी बाबाको अथोरिटीद्वारा सबै कार्य गर्नेहरू हौं। यो यति अटल निश्चय होस् जुन कसैले टाल्न नसकोस्। हामी कहौं सर्वशक्तिवान बाबाको शक्तिद्वारा कार्य गर्नेवाला शिव शक्ति हो कि होइन? सर्वशक्तिवान बाबाको शक्तिद्वारा कार्य गर्नेवाला हामी के हौ? शिव शक्ति हौ। यो अटल निश्चय हुनु पर्यो। यो यस्तो अटल निश्चय होस् कि यो निश्चयलाई कुनै पनि चिजले टाल्न नसकोस् कि। जसरी सूर्यको प्रकाशलाई केहीले छेक्न सक्छ, त्यस्तै हाम्रो यो निश्चयलाई कसैले पनि टाल्न नसकोस्। यसबाट जस्तो सुकै ठुलो कार्य गर्दा पनि अति सहज अनुभव गर्छौ, हैन? जतिसुकै ठुलो कार्य किन नहोस्, बाबाको यादमा गर्यो भने त्यो के हुन्छ? अति सहज हुन्छ, कोही गाह्रो अनुभव हुँदैन। जसरी आजकल विज्ञानले यस्तो यन्त्र तयार गरेको छ जसद्वारा कुनै पनि प्रश्नको उत्तर सहजै मिल्छ, दिमाग चलाउनै पर्दैन। अहिले हेर्नु त केही जानेन भने युट्युब हेरेपछि सब कुरा छ त्यहाँ, संसारको सबै कुरा छ, कहीँ कसैलाई सोध्नै जानु पर्दैन कि घर घरमा सबैको हातमा मोबाइल छ। यस्तो साधन बनाएको छ, कुन चिज कसरी गर्ने, अब खेती लगाउने कसरी त्यो पनि त्यही छ, खानेकुरा बनाउने कसरी त्यो पनि त्यही छ, मसिनहरू चलाउने कसरी त्यो पनि त्यही छ, हैन? कहीँ सिक्न जानु परेछ? हरेक कुरा यसरी चाहिँ हरेक प्रश्नको उत्तर मिलाउने गरेर यसरी यस्तो साधन आज विज्ञानले बनाएको छ। त्यस्तै अलमाइटी अथोरिटीलाई सामुन्ने राख्यौ भने सबै प्रश्नहरूको उत्तर सहजै मिल्छ र सहज मार्गको अनुभूति हुन्छ। स्लोगन छ, एकाग्रताको शक्तिले परवश स्थितिलाई पनि परिवर्तन गरिदिन्छ। एकाग्रताको शक्तिले परवश स्थितिलाई पनि परिवर्तन गरिदिन्छ। परवश सरकारको बसको स्थितिलाई पनि के गरिदिँदैछ? परिवर्तन गरिदिन्छ। अच्छा, आजको मुख्य सार थियो, मीठे बच्चे, यो पुरुषोत्तम बन्ने संगम युग हो। यस युगमा कुनै पनि पाप कर्म गर्नु हुँदैन। प्रश्न थियो, संगममा तिमी बच्चाहरूले सबैभन्दा ठूलो पुण्य कर्म कुन चाहिँ गर्छौ? उत्तर थियो, स्वयंलाई बाबामा समर्पित गरिदिनु अर्थात् सम्पूर्ण स्वाहा हुनु, यो हो सबैभन्दा ठूलो पुण्य। अहिले तिमीले ममत्व मेटाउँछौ, छोरा छोरी घरबार सबैलाई भुल्छौ, यो नै तिम्रो व्रत हो। आफू मर्यो, दुनियाँ नै मर्यो। अहिले तिमी विकारी सम्बन्धबाट मुक्त हुन्छौ। गीत के थियो? जले न क्यों परवाना। ओम शान्ति।